म आएँ भनेर अध्यक्षको तपाईँको छैन उल्लेर मात्रै आउनु तपाईँलाई छैन, छैन, हुँदैन, हुँदैन, हुँदैन।
भनेर आएको होइन, भनेर आएको म के हुँदैन, किन हुँदैन, भनेर आएको।
तपाईँ भनेको छैन इलिगल हुनुहुन्छ यहाँ, यो अफिसमा इलिगल हो।
कसरी लिगल भनेर आएको?
अहिले तपाईँ इलिगल हो है, इलिगल हो।
म उतै थिएँ, भनेर आएको। म अफिसको काम लिइकन, म यो अफिसको काम लिइकन आएको।
मनिष विष्टले होइन असोज 17 गते, असोज 17 गते, असोज 17 गते है, असोज 17 गतेको सिफारिस छ।
ल म जनताकै काम लिएर
छैन, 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 छैन।
जिल्ला प्रहरी कार्यालय आएको, आज जिल्ला प्रहरी कार्यालय आएको। किन होइन?
उसलाई पठाउनु, के अरे कार्यवाहक अध्यक्षलाई पठाउनु, कार्यवाहक अध्यक्षलाई पठाउनुहोस्, कार्यवाहक अध्यक्षलाई पठाउनुहोस्, कार्यवाहक अध्यक्षलाई पठाउनुहोस् तपाईँले है।
पठाउँदिनँ, उहाँलाई भनेर आएको, पठाउँदिनँ, म पठाउँदिनँ, म भनेर आएको। किन दाइ, किन दाइ, दाइ दाइ बोल्न पाइँदैन?
तपाईँ कि कार्यपालिका सदस्य, एकछिन, अब तपाईँ एकछिन बस्नु।
अनि के भने बोल्न पाइँदैन दाइ?
अब यो कुरालाई म क्लियर गर्छु है, यो कुरालाई म क्लियर गर्छु, सुन्नुहोस्, तपाईँ बस्नुहोस् एकछिन।
बोल्न पाइँदैन दाइ? बोल्न पाइँदैन दाइ?
तपाईँ मैले सुरु भने, सुरुमा भने, अहिले सुन्नु, अहिले सुन्नु, अहिले सुन्नुहोस्, अहिले सुन्नुहोस् यहाँ, अहिले सुन्नुहोस्, अहिले सुन्नुहोस्, अहिले हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन।
आउनुभयो, आउनुभयो, आउनुभयो।
अहिले सुन्नुहोस्, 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 म को हो?
हेप्ने पेल्ने
म को हो?
हेप्ने पेल्ने कागज खोइ,
यहाँ कागज हेर्नु, कागज। कार्यवाहक अध्यक्ष को हो? कार्यवाहक अध्यक्ष को हो?
कागज दिएको।
होइन, कार्यवाहक अध्यक्षलाई यहाँ पठाउनु पर्यो, कार्यवाहक अध्यक्षलाई पठाउनु पर्यो।
म यहीँ छु, म यहीँ छु, म यहीँ छु, जनता
आजको मितिमा, आजको मितिमा, आजको मितिमा कार्यवाहक अध्यक्ष को हो?
हेपेको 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 होइन, हेपेको हेपेको हेप्ने हेप्ने हेप्ने।
कार्यवाहक
तपाईँ बोल्नु न तपाईँ, सत्यको पक्ष बोल्नुहोस्, न्यायको पक्ष बोल्नुहोस्, समानताको पक्ष बोल्नुहोस्।
पठाउनु पर्यो। हुँदैन, दुईटा अध्यक्ष हुँदैन,
तपाईँ न्याय सत्यको पक्ष बोल्नुहोस्, बिचबाट बोल्नुहोस्, तपाईँ सत्यको पक्ष बोल्नुहोस्, न्यायको पक्ष बोल्नुहोस्, समानताको पक्ष बोल्नुहोस्।
हुँदैन, दुईटा अध्यक्ष हुँदैन,
तपाईँ म 2 दिन लगातार हिजो
दुईटा अध्यक्ष हुँदैन। वडाको
मसँग प्रमाण छ, म जनताको काममा छु।
वडाको दुईटा अध्यक्ष एकैचोटि हुँदैन। आजको मितिमा आएको सिफारिसले कार्यवाहक अध्यक्ष मनिष विष्ट भनेपछि यहाँ मनिष विष्ट आएको हुनु पर्यो, यहाँ मनिष विष्ट आएको हुनु पर्यो।
आउँदैन, आउँदैन, कार्यवाहक छ, आउँदैन,
होइन भने तपाईँले मैले पद तपाईँको ग्रहण गरेँ भनेर कागज अहिले गएर लिएर आउनु।
एक मिनटमा आउँछ।
हामी यहीँ पर्खाउँछौँ, हामी यहीँ पर्खाउँछौँ। तपाईँ गएर मैले तपाईँको छैन होइन पद सम्हालेँ भनेर लिएर आउनुहोस्। त्यतिकै पाउँदैन, त्यतिकै पाउँदैन।
हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नुहोस्, हाम्रो म बोल्छु, म कुरा राख्छु, तपाईँको उहाँको कुरा हेर्न।
कुन हैसियतले तपाईँ यहाँ बोलिरहेको? हुँदैन, हुँदैन।
अस्तिको दिन बैठक बस्यो, सकिएन, आज बसिरहेको छौँ। त्यस कारणले हजुरलाई धन्यवाद दिँदै बैठकको मूल्य मर्म हुन्छ। कार्यपालिका सङ्घ संस्था वेलफेयर सोसाइटीको बैठक होइन यो। कार्यपालिका स्थानीय सरकार तपाईँ भन्ने संविधानले स्थानीय सरकार भनिएको छ, त्यो मूल्य मर्म अनुसार हामी बैठक बसेका छौँ। हामीलाई मनमा लागेको छ हाम्रो कुरा कहिले नगर प्रमुखलाई राखौँ, हाम्रो अभिभावकको भनेर हामी यो दिन पर्खिँदा बैठक बस्यो।
अभिभावक व्यवहार गर्नु पर्यो नि।
मेरो मलाई बोल्नु दिनुहोस्। मैले हामी टिमले आज यो टाइम दिएर हामी आएका छौँ, हाम्रो कुरा सुन्ने हो। त्यसो हुँदा बैठक बस्दाखेरि तपाईँले अनुशासन भन्नुभयो। हामीले 5 वर्ष बिताएको छौँ मेयर साहब, तपाईँ जस्तो मेयर 4जना कार्यवाहक सहित योसँग 4 वर्ष हो हामीले सिकेका छौँ। हिजो 5 वर्ष सिक्यौँ, अब यो दोस्रो कार्यकालको तपाईँको पिरियडमा हामी तपाईँसँगै 5 वर्ष जानलाई सिक्दैछौँ। हामी बल्ल पास हुनु खोज्न अझै टाइम छ। तपाईँ अहिले 15 महिना भइरहेछ। तपाईँले अत्याधिक जान्नुभएको छ भने संविधानमा हामीले कहाँ चुकाएका छौँ, स्थानीय सरकार सञ्चालन ऐनको मूल्य विवरण कहाँ गरेका छौँ, हजुरसँग पछ्याउने हो नि। तपाईँ आफै सुन्नु, मैले बोलेर राखेँ मैले, तपाईँ आफै संविधानको मूल्य मर्म अनुसार बैठक नबोलाउने अनि बल्ल बल्ल बैठक बोलाउने अनि हामी कुरा राख्नु पर्दाखेरि आज अस्तिको सकिएन।
मैले सुरुमा यहाँलाई बालक मलाई मागेर बोल्नु,
आज आउँदा अघि तपाईँले के भन्नुभयो, अघि भन्नुभयो यहाँनिर मर्यादाको कुरा हामीलाई थाहा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर कार्यपालिकाको बैठक सञ्चालन कार्यविधि 2074 त्यसमा कालो कालो छ, जेसुकै होस् त्यसलाई टेकेर तपाईँ गर्दैन, हामी बोके। आज तपाईँले अनुशासन सिस्टम प्रक्रिया पद्धतिसित हामी मान्छौँ नि, हामी मान्छौँ। तपाईँ आउने बित्तिकै सट्टै बैठक सम्बोधन गर्दाखेरि तपाईँ अभिभावकले बोल्नु मिल्छ, खै अब 84को मेयर खै भनेर उहाँलाई खोज्नुभयो, उहाँले सुन्नुभयो र आउनुभयो, तपाईँले त स्वागत पो गर्नुहुन्छ मेयर साहब। त्यस कारणले तपाईँले अहिले तपाईँ उहाँलाई कसैले फोन गरेर सुन्नुभयो आयो, यो लाइभ छ।
तपाईँ त यहीँ हुनुहुँदैन, कहाँ?
आदरणीय पत्रकारज्यूहरूले तपाईँको निजी होइन यो, पत्रकारहरू सबैको साझा राज्यको चौथो अङ्गको रूपमा त्यो म भन्दैछु, एकछिन म भन्दैछु, उहाँ आयो।
अब म तपाईँलाई एउटा कुरा भन्छु।
हामी फेरि पुनः बाहेक गर्नेछौँ भनेर सबैले गरेको हो नि होइन?
गरेको
अनि किन निकाल्यो त बिचमा? कि उहाँलाई असार मसान्त अगाडि निकाल्नु पर्थ्यो?
त्यो हिसाब त्यो निर्णय एकताल पढेर सुनाइदिनुहोस् न।
असार मसान्त अगाडि निकाल्दाखेरि जायज थियो। आर्थिक वर्ष अगाडि लागिसकेपछि निकाल्नु जायज हो त मेयर साहब?
मातृकालाई थाहा हुनुपर्ने होइन,
यस्तो छ, उहाँको
त्यो जायज छ त?
मातृकाले जवाब
उमेर हदबन्दी पुग्दा नि
स्यालेरी बजेटमा थिएन।
होइन, त्यो हामीले गरेको निर्णय चाहिँ उल्टाइदिनु
असार मसान्तसम्म त उहाँहरूलाई राख्नु होला नि त।
मेयर साहबलाई थाहा भएन अरे त्यो थाहा हुनुपर्ने हो।
त्यो नगरसभाले गरेको कुरालाई उल्टाउनलाई यहाँ कसले अधिकार दियो?
एउटा कुरो के, जस्तो नगरसभामा नगरपालिकाभित्र रहेका कर्मचारी, वडामा भएका कर्मचारीलाई यथास्थानमै राख्ने भनेर निर्णय गरिरहेको छ नि त।
भनेर निर्णय भएको छ।
त्यो निर्णय अन्तर्गत ती कर्मचारी चाहिँ परेको परेन त।
पाउनु पऱ्यो नि त उहाँहरूले।
काम सन्तोषजनक भएको अवस्थामा भन्ने खालको शब्द छ त्यहाँ।
अब उनीहरूले कसैले राम्रो काम गरेन त्यसो भए।
सबैले निकालेको छैन नि त।
सबै राम्रै छ, सबै कुरो छ।
जस्तै यहाँ आएका मध्ये हेर्नु, अब निर्णय तपाईँले गर्ने होला, त्यसमा के मलाई बोल्नु केही छैन होइन। तर यहाँ आउने मध्ये कोही हिँड्न नसक्ने हुनुहुन्छ, व्यक्तिगत माया होला, संस्था चलाउने कि व्यक्तिगत माया मात्रै गर्ने, त्यो एउटा पक्ष छ हेर्नुहोस्। तर अहिले 22 जना भन्दाबाट निक्लिरहेको छन् यो आर्थिक वर्षमा, बोल्दा बोल्दा डिस्टर्ब भयो होइन। त्यो 22 जनामध्ये 3 जना कति स्वास्थ्य सरसफाइकर्मी छन्, एकजना नगर प्रहरी गोली गर्न गोली सहित पक्राउ पर्यो, त्यस्तो राख्ने कुरो हुँदैन, त्यो निकालियो। एकजना लागु औषधमा कारागारमा रहेछ, त्यो निकालियो। एकजना सफाइकर्मी ट्र्याक्टर लिएर जाँदा ट्र्याक्टर के छेउमा राखेर बाटोमा के दिशा गरिरहेको फुटेज आयो, त्यो निकालियो। जस्तो 20 वटाबाट पनि दुईवटा बहिनी 2 वर्ष 4 वर्ष गरेका निकालिएको छ। अब जुन 7 जना भन्नुभयो नि, 7 जना 9 जना ती अपाङ्ग सहजकर्ता, उहाँहरूलाई नियुक्ति गर्ने 3 वर्षको भन्दा त्यही कोरोना फाउन्डेसन त्यसरी आएको छ होइन। त्यो कुनै आधार बिना त्यत्तिकै फ्याट्टा फ्याट्टा निकालेको होइन, त्यो ढङ्ग नलिनु होला होइन। अब कति राख्ने, के गर्ने, कसो गर्ने भन्ने त तपाईँ निर्णय गर्नुहोस्। तर के संस्थागत हितमा के छ त्यो पनि विचार भन्ने मात्रै मेरो आग्रह हो।
ठिक छ, गर्नु नसक्नेलाई त राख्नु भएन।
यदि हामीले 65 वर्षै मार्जिन राखेको भए पनि त्यो 65 क्रस गर्ने पनि 2-3 जना छन्, उनीहरू अन्याय त हुन्थ्यो होला, जरुर अन्याय प्रकार देखिन्छ।
जस्तै उहाँ दुईजनाको हकमा चाहिँ कहाँ गर्नु छ
कुरा उहाँहरूले राख्नु भएको छ। उहाँले के कुरा राख्नुभयो नम्बर 1 मा भन्दाखेरि कहाँ छन् कर्मचारी, के छन् भन्ने आयो। ती कर्मचारी भनेको नगरको कर्मचारी, वडाको होइन है। नगरको कर्मचारी कहाँ जान्छन् के जान्छन् भन्ने कुरा चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले तर्जुमा गर्ने कुरा हो। त्यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु है। अब पछि तपाईँहरूको खुसी गर्न मन लाग्छ भने 84मा चुनाव लड्नु, अस्ति आइ पनि हाल्यो, यो कुर्सीमा बस्नु गर्नु नि, मलाई हराइदिनु सकिएको, म उठ्छु फेरि है, मलाई उठ्छु, म आनन्दले बसिरहेको छु है, ठिक छ। त्यतिन्जेल चाहिँ चुप लागेर बस्नु क्या। कर्मचारीको कहाँ पठाउँछ के पठाउँछ, नगर प्रहरी भनेको त म प्रति जवाफदेही हो, तपाईँहरूप्रति होइन नि, होइन, मेयरप्रति है। यो कुर्सीप्रति हुन्छ है। ल एकछिन एकछिन एकछिन, अब एकछिन त्यसो हो भने तपाईँहरू भन्दैछ त 84मा को हुन्छ, अब उहाँ त क्यान्डिडेट भइहाल्नु हो, अरू पनि हुनु होला है। अनि अब सुन्नु सुन्नु, ल ल सुन्नु, अब सुन्नु, अब अर्को कुरा, कर्मचारी कहाँ छ भन्ने कुरा त्यो चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले
त्यो कार्यपालिका सदस्य वडा अध्यक्षले
कानुनले गर्ने होला नि त, कानुनले चल्ने होला नि त। हामी यहाँ कराएर चाहिँ जुलुस गरेर आन्दोलन गरेर हुन्छ त, विधि त त्यो होला नि त। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले जहाँ कर्मचारी सार्छ त्यहाँ जान्छ, त्यो चाहिँ यसरी बुझ्नु होला।
धन्यवाद।
जहिले जे भनेको छ जे भनेको छ है, कहिले शम्भु पाण्डे कहाँ गयो, कहिले के, जो पनि जहाँ पनि जान सक्छ नि। मैले भन्ने उहाँले सार्ने हो है, मैले भन्ने उहाँले सार्ने हो, कानुनमै त्यही छ त।
त्यो तपाईँको कमजोरी हो क्या। यति दिन निर्णय नगरी गणेश खतेवडा सङ्कोच खाँडे अहिले आएर चाहिँ फेरि हामी प्रक्रिया
कि त कानुन संशोधन गरेर ल्याउनु नि त माथि, होइन? तपाईँहरूकै बोलवाला छ त माथि के अरे संसदमा कानुन संशोधन गरेर ल्याउनु है। वडा अध्यक्षले चाहिँ नगर प्रहरी चलाउने भनेर लिएर आउनु न, भइगयो त। अनि त्यस पछाडि गइगयो त कुरा।
मेयर साहब अलिक निरङ्कुश शैली भयो तपाईँको, यो ठिक भएन।
जेसुकै होस् कानुनमा टेकेर जाने हो। सुन्नुहोस्, अब तपाईँहरूलाई मैले भन्दैछु झन् अब प्रश्न गरेको गरेकै गर्नुहुन्छ त्यही कुरा। कति दिन मैले उत्तर दिने हो गाँठे? 16 महिना 8 दिन भन्दै हुनुहुन्छ, 16 महिना 8 दिनसम्म तपाईँको उत्तरै दिँदै बसिरहेको छु त म। खोइ त यो म पदप्रतिको तपाईँको मर्यादा, जहिले सोधेको छ जहिले सोधेको छ। के भन्नु उहाँले के अरे कर्मचारीले सचिवलाई हाजिर हुनु दिन्न अरे, होइन? कुन अधिकारबाट चाहिँ नदिने है? ल ठिक छ, त्यो पनि तपाईँले के अरे अप्नाएर हेर्नु। अर्को कुरा छ, शनिबार इन्धन के जति, श्रमदाता के जति भनेर भन्नुभयो। यतिका तपाईँको चाहिँ दिनसम्म नगर प्रमुखले होइन नगर विकासका लागि त्यो श्रमदानबाट मैले के जोड्छु त? मेरो घरको सम्पत्ति जोड्छु?
कति लाख बिरुवा मैले रोपेँ, कतिवटा ट्याङ्की बनायौँ।
अनि कार्यपालिका
तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ कि गोर्खा वेलफेयर ट्रस्टले 3.5 करोड बराबरको प्रोजेक्ट हामीले हस्तान्तरण गर्दाखेरि त्यो हस्तान्तरण समारोहमा तपाईँहरू सबैजनाले पत्राचार भएको छ।
बैठकमा सुन्नु त्यो आउनुभयो त
वडा नम्बर तपाईँको चाहिँ 5 को र वडा नम्बर तपाईँको चाहिँ के अरे चाहिँ 4 को अध्यक्ष बाहेक अरू कोही पनि आउनु भएन।
हामीले पत्र छैन
3.5 करोडको तपाईँको योजना गोर्खा वेलफेयर ट्रस्टलाई भनेर मैले होइन कतिलाई हात जोडेँ होला, कतिलाई के जोडेँ होला, त्यत्रो तपाईँको प्राप्त हुँदाखेरिसम्म पनि तपाईँहरूले चाहिँ नि thank you भन्नुभयो है।
किनभने बैठक
कोका खोलाबाट पानी लिएर आएँ होइन, 42 किलोमिटर विश्व रेकर्ड रह्यो। तपाईँहरूले यो कार्यपालिकाले तपाईँको चाहिँ नि बधाई छ भन्नुभएको छ, भन्नुभएको छ है, भन्नुभएको छ।
बोल्नु पऱ्यो नि त, प्रस्ताव आउनु पऱ्यो नि त।
प्रस्ताव आउँदैन, यो त यतिकै पनि भन्ने होला नि त है।
कसरी आउँछ? तपाईँ बोर्डको अध्यक्ष बोर्ड
शनिबार गाडी नचलाउने भने चलाउँछौँ, के गर्नुहुन्छ है?
छेक्छौँ हामी, हेर्छौँ हामी।
छेक्नु न त, छेकेर देखाउनु, छेक्नु छेक्नु छेकेर देखाउनु।
मै बस्छु, मै बस्छु।
तपाईँको हो भने गरेर देखाउनु।
तपाईँ फिल्डमा
वडा अध्यक्षलाई सुन्नु, वडा अध्यक्षलाई दिएको गाडी हो भने गरेर देखाउनु नि त, देखाउनु।
म बस्छु त्यहाँ,
गाडी हो भने वडा अध्यक्षलाई दिएको गाडी हो भने गरेर देखाउनु है।
हामी
लानु, रोक्नु, हेर्नु, तपाईँलाई दिएको गाडी हो भने लानुहोस् है, लानुहोस्।
सरकारी गाडी शनिबार मेरो वार्डमा गाडी कुद्यो भने
तपाईँलाई दिएको गाडी हो भने लानुहोस् है।
मेरो वार्डमा त्यस्तो कुरा गाडी कुद्यो भने म रोक्छु।
तपाईँको चाहिँ नि सुन्नुहोस् सुन्नुहोस्, आजको दिनसम्म तपाईँको चाहिँ नि होइन त्यो गाडी मैले किन मेरो प्रस्तावबाट किनेको गाडी होइन, तर आजैसम्म पनि अहिले पनि म चाहिँ नि होइन बिहान रेनकोट लगाएर आइराखेको छु म अफिस है।
अरू त्यसो गरेको थिएँ।
अनि हप्तामा एक दिन मैले चाहिँ त्यो पनि तपाईँको श्रमदातासँग त्यो पनि टाढो श्रम गर्न जाँदाखेरि गाडी चढेको कुरा निन्दा गर्ने तपाईँहरूले।
हुन्छ मेयर साहब, दुरुपयोग हो नि त त्यो, दुरुपयोग हो नि त।
कति दिन आउनुभयो तपाईँहरू श्रमदानमा?
किन तपाईँको एजेन्डामा हामी मेयर साहब
के गर्नुभयो तपाईँहरूले? तपाईँहरूले के गर्नुभयो ल भन्नुहोस्? कति दिन आउनुभयो तपाईँहरू?
हर्क साम्पाङ र एम्बुलेन्सको अभियान हो, धरान महानगरपालिकाको अभियान होइन त्यो।
तपाईँहरू कति दिन आउनुभयो श्रमदानमा?
तपाईँको निजी कार्यालय कहाँ छ भने
तपाईँले आफ्नो व्यक्तिगत
भन्नुहोस् ल
व्यक्तिगत
अभियानको रूपमा लिएर
है।
कार्यालय
ल जानुहोस्, अख्तियारमा जानुहोस्, अख्तियारमा जानुहोस्, अख्तियारमा गएर भन्नुहोस् कि हर्क साम्पाङले गाडी चढेको छ नि शनिबारको दिन भनेर भन्नुहोस् है, भन्नुहोस् भन्नुहोस्।
तपाईँ प्रक्रियामै हुनुहुन्न आफै, प्रक्रिया हुनुहुन्न आफै, गराउनुहुन्छ आफै एक्लै, अनि कहाँ हुन्छ नि यसो?
अब कर्मचारी सर्वसर्वको कुराहरू छोडिदिनुहोस्।
तपाईँको हस्पिटल
अब अर्को कुरा आयो, प्रमुख प्रशासकीय अधिकृत किन चेन्ज हुन्छ भने है, उहाँ के हाम्रो चाहिँ प्रतिनिधि हो?
महाशाखा प्रमुख भनेको प्रशासन महाशाखा प्रमुख भनेको।
केन्द्र मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु।
ओके।
आजको बैठक स्थगित भएकोमा जानकारी गराउनु।